Hello guys, welcome back है त गाइस। अनि आज पनि हामी घुम्नु जाने आँटेको। यहाँ छोरी हामी सबैजना हाँस्दैछ, हेर्नुहोस् है त। अनि घुम्नु चाहिँ कहाँ जाँदैछ भने हामी आज तिमीतर्फ जान आँटेको हो, टी गार्डन। अनि तिमीतर्फ टी गार्डनमा चाहिँ तपाईँहरूलाई देखाउँछु त अब यहाँ घरमा के के हुँदैछ। छोरी पनि जान्छ, खुसी भइरहेछ। माम खायो उनीहरूले?
म झन् खुसी छु नि।
यहाँ हाम्रो आमा बाहिर खाँदैन हो, बाहिरकोहरू मन पराउँदैन, अनि घरमै बनाएर बोक्नुहुन्छ।
बोक्दैछ।
अनि तिमी टीमा खाने चाहिँ अहिले चाहिँ यो चिकन फाले, आलुदम फाले यहाँ पाकिसकेको रहेछ कति त।
यहाँ एकदम चिकन फालीहरू हुँदैछ, आलुदमहरू हुँदैछ।
तल रोडमै गन्ध आउँदै थियो नि मलाई। अनि यहाँ चिकन फाले हुँदैछ। मान्छेले चाहिँ के बनाउँदैछ बहिनीले? के बनाएको?
आलुदमको लागि लसुन प्याज।
आलुदमको लागि लसुन केलाएको अरे हो। अनि यो चाहिँ हाम्रो तिमीतर्फको लागि रेडी हुँदैछ है गाइस हो। जाने मान्छेहरू हेर्नुहोस् है, यहाँ डल्लो पनि जान्छ ऊ।
ए हाँस्दैछ काली।
यता होला, ए यता रहेछ नि त। फोन उठाउनु भएन त म्याडम?
माथि थियो नि फोन, भर्खर तपाईँलाई कल गर्नु पर्यो भनेर ल्याउनु गएको त।
ए यहाँ रहेछ एकजना तिमीतर्फ जाने म्याडम, यता पनि हुनुहुन्छ सर। चिसोले चाहिँ कोकोनट ओइल चाहिँ सेलिएर यस्तो चाहिँ झाराइ चाहिँ हो। अनि आजको दिन चाहिँ एकदमै दामी छ, घुम्नु जाने खालके हो। अनि आज हामी फ्यामिली जाने हो घुम्नु। ओ भाइ हेर्नुहोस् न यहाँ। हो
ल त एकछिन ल पखाइदिनु नि।
मैले चाहिँ फाले चाख्नु पाइहालेँ, नुन चाखिदिन्छु भनेर चाखेको, मन चाहिँ यहाँ हाँस्दैछ फेरि मन। नुन चाखेर चाहिँ म भनिदिन्छु भनेर चाखेको हो, हाँस्दैछ भन्छ। बनाउनु हुँदैछ आज पनि आमाले। ए मुनि छोरी पनि रहेछ नि। ल अहिले भने चाहिँ हामी बाउ छोरा चाहिँ उहीँ तल गएको दोकान, गाउँको दोकान है। किन भन्दा चाहिँ आमा दुध कम्ती भएछ है, अनि दुधको चिया पनि लिएर जानुपर्ने अरे हो। अनि चिया पनि बनाउनु हुन्छ अरे आमाले, अनि दुध लिएर आउन भन्यो कि। अन्त म चाहिँ र भाइ चाहिँ जाँदैछौँ यता है भाइ। दुध लिएर आइपुग्यो घर हो। अन्त घरमा आएको चाहिँ फेरि यहाँनिर आमाले के भन्दैछ, आलुदमको भिडियो बनाउँदैनस् भन्दै रहेछ होइन। आलुदम चटक्क पाक्दैछ यता। आलुदम पनि अब तिमीतर्फमा गएर खाने भयो हो, डल्ले खोर्सानी बिचमा हो। त्यहाँदेखि यता चाहिँ के गर्नु अब, के बनाउनु नि आमा? मोमोहरू बनाउँदैन? मोमोहरू पनि लानु पर्थ्यो। अनि ऊ मम्मीले चाहिँ के गरिदिनु भएको,
ब्रस गरिदिनुहोस् न, सफा गरिदिनु।
उसलाई ब्रस गरिदिँदैछ नानीहरूलाई हो। यहाँ पर हो, अर्कोले मुख खोलिसक्यो पर हो।
अघि गरेको उसले गम्ता मन्ता मान्दैन, उम्ला टोकिदिएर के मेरो तर
ए अँ, यता देखाइदियो त ब्रस। यो ब्रस के को हो?
सिलिकनको
सिलिकनको ब्रस किनेर चाहिँ तपाईँहरूले नानीहरूको तित आयो भने चाहिँ नि यसरी टुथपेस्ट चाहिँ युज गर्नु हुँदैन, यसरी तातो पानीमा चाहिँ यसरी ब्रस गरिदिनुहोस् है, नत्र भने चाहिँ फेरि डङ डङ गनाउने हुन्छ नि फेरि।
टुथपेस्ट चाहिँ युज गर्नु हुँदैन नि फेरि, खालि तातो पानी।
यत्रो त खाइसक्दैन होला हौ चारजनाले आज त है।
हजुर हामी चारजना छौँ,
म त अलिक छोइहाल्छु।
यत्रो त खाँदैनौँ।
त्यही त यति लैजाऊ है।
हुन्छ, मान्छेले चाहिँ खान्छ होला हौ डल्लै। खत्रै आयो है त खाइसी। यो खत्रै खाएर फेरि यो खाएर पनि जानु पऱ्यो नि त हो। त्यो चाहिँ भरे तिमीतर्फको लागि भयो भने यो चाहिँ अब घरको लागि निस्किँदाखेरि हो। यहाँ छोरी खतरा आयो त गाइस। बाहिर हिँड्दा चाहिँ जहिले पनि नि एउटा कुरा चाहिँ के छ भने, बुढी हेर त, बुढी त्यहाँ छ, बुढीले चाहिँ फाल्टो प्याकिङ स्याकिङ गर्छ। नानीलाई रेडी गर्ने काम चाहिँ जहिले पनि बाउको हो, मेरो चाहिँ हाम्रो चाहिँ त्यस्तो छ। यताउता अब हिँड्दाखेरि अब रेडी गर्नु आँटेको होइन, त्यो चाहिँ मेरो अब बाउको काम पऱ्यो हो। हो बुढी चाहिँ डुका निकालेर टक्क राखिदिन्छ, बाउले जहिले रेडी गर्नु पऱ्यो, जहिले पनि, आज मात्रै होइन हो। नानी रेडी गर्ने काम चाहिँ मेरो हो, यस्तो छ। बुढीले चाहिँ अब के केहरू निप्पल सिप्पल उसको खानेकुराहरू बाटोमा चाहिने चिजहरू प्याक गर्छ हो। अनि म चाहिँ जहिले पनि नानीलाई बाहिर हिँड्दा चाहिँ मैले रेडी गरेन भने चाहिँ उसलाई चिता बुझ्छ। लु गाइस, अहिले भने अब हामी निस्केको हो, 12 बजी निस्काइ हुँदैछ तिमीतर्फ घुमाइ जानु चाहिँ हो। हेरौँ है, यहाँ हेर्नुहोस् है त, 12 बजी जानेहरू पनि छ। 10 बजी जाने खालके मान्छेहरू 12 बजी मात्रै हिँड्छ हो।
हिँड्छ।
आज तिमी तार्पुमा घुम्ने पैसा चाहिँ यो ब्यागमा छ है, हेरिराख्नुहोस् है, यो ब्यागमा छ।
म पुरा रिस उठ्यो। भित्र छ है, हेर्नु है।
अनि यहाँ छ म्याडमहरू है, अर्को हिरो पनि छ बिचमा आएको छ। अब चाहिँ निस्केको हामी चाहिँ ल गएको है त गाइस, लाग्यौँ है परिवारसँग ब्लगर 2.0 लिएर। गाइस हामी चाहिँ अब भने चाहिँ कहाँ पुग्नु आँट्यो भन्दाखेरि चाहिँ नि गीत गाउँदै गीत गाउँदै हो, भजन गाउँदै गाउँदै यहाँ एकजना मान्छे सिरियस भइसकेको छ पछाडि। यहाँ हो हामी चाहिँ नाम्ची पुग्यौँ है त। अब चाहिँ टक्कै नाम्चीदेखि चाहिँ लागिन्छ अब। यो चाहिँ नाम्ची बजार टक्क पुग्यौँ है हामी चाहिँ। अहिले भने गाइस यो नाम्चीको माथि पेट्रोल पम्पमा मेरो मुन्नीलाई रिफिल गर्दैछु हो। अब रिफिल गरेर जाने हो। निकै चिसो रहेछ यता पनि। यहाँ मेरो छोरीको गालाहरू हेर्नुहोस् त, ऊ रातो रातो भयो, भाइको पनि हो रातो रातो भयो।
भाइको पनि देखाइदिनु नि। फुटेर
लु आमा आउनुभयो, अब जाउँ आमा, लु पक्रिनुहोस् त।
बहिनीको त्यो भाइ पक्रिनु
जाने
तपाईँ चढ्नुहोस् न, म दिन्छु न भाइलाई।
गाडी त के
लो गाइस हामी भने अब दामथाङ बजार आइपुग्यौँ अब। तर आजको दिन चाहिँ हामीलाई रड्डी भए जस्तो छ,
कुहिरो लागेर
किन भन्दा चाहिँ धुम्म देखिरहेछ। अब चाहिँ हामी यता जानु पर्यो हो। अब चाहिँ पुग्न आँट्यो हो।
कच्चा घर थियो नि पहिला यहाँनिर।
यो चाहिँ दामथाङ क्रस गरेर अब हामी लाग्यौँ।
सानो यो एउटा लौरे पिक्चरको क्या सुटिङ हुँदा उयो कच्चा होटल थियो कि
आमाले के भन्दैछ सुन्नुहोस् त, लु आमा भन्नुहोस् त के भएछ।
त्यहाँनिर कच्चा होटल थियो नि त पहिला।
उहिले के कुन चाहिँ पिक्चर सुटिङ भएको अरे? कुन चाहिँ पिक्चर?
लौरे पिक्चर को थियो त्यहाँनिर, यहाँ सडकमा।
त्यहाँ सुटिङ भएको? बुनो बुनो यहाँ हेर्नु, आमा हाई भनिदिनु न।
कति छ
रोड चाहिँ एकदमै दामी छ गाइस, तर यतिको रोड चाहिँ कहाँको हो है हेर्नुहोस् है त, एकदमै स्याटिस छ रोड चाहिँ। ल हामी चाहिँ आइपुग्यो है तिमी तार्पो हो। अनि कसले भने यहाँ चेरी फुलेको छैन भनेर, यहाँ हेर्नु सक्नुहुन्छ है। ड्याममै अब फुल्दै रहेछ हौ, योपालि अलिकति उयो भएछ कि,
डियर भोइस
यो वेदरले गर्दा होला सायद।
हेर्नु न अब नानी त हेर्नु न,
गाइस गाडी चाहिँ योभन्दा बेसी छोडेँ मैले यहाँदेखि देखाएको भन्दा, अझै पनि सिजन चाहिँ सही छैन है। मान्छेको हौडेको कुराहरू नसुन्नु होला, एकदमै हेर्नु सक्नुहुन्छ गाडी चाहिँ खतरा छ है, खतरा। अझै चेरी फुलिरहेको हेर्नुहोस् कति दामी देखेको, रमाइलो।
रमाइलो
गाडी चाहिँ हेर्नुहोस् है, यति योभन्दा बेसी त मैले माथि नै छोडेर आएको, अघि भिडियो गरिनँ।
ऐसला
आमा के मजा देख्यो है। तर टक्कै यो चाहिँ गाडी सबै हटेको हुनुपर्थ्यो है, सट्टै सँगै हुनुपर्थ्यो कि, दामी देख्थेछ।
सँगै हुनु पर्थ्यो कि दामी देख्थ्यो। यति हेर्नु
यति हेर्नु आउनु भएको होइन। ल
देख्यो
देख्यौ बहिनी है, देख्यौ? ल देखेँ अरे हो, यो देख। ल जाउँ अब घर, ल घर जाउँ होइन आमा, हेर्नुभयो?
हेरेँ नि
ल जाउँ घर अब, गाडी घुमाएँ। हामी चाहिँ निकै तल आयौँ, किन भन्दाखेरि चाहिँ यहाँ छ नि त चेरी रुख चाहिँ, यहाँ चाहिँ भिड हुँदैन हो। यो जग्गा चाहिँ मलाई याद छ नि त, अनि एकैचोटि तल लिएर आएको नि हो। अनि ल आऊ, हामी चाहिँ अब यहाँ आइसक्यो। हामी चाहिँ निकै तल आएको नि यहाँ, किनकि यो जग्गामा चाहिँ त्यस्तो भिड हुँदैन हो, माथि चाहिँ स्याटिस भिड हुन्छ हो। यो जग्गा चाहिँ तल हो है। तिमी तपाईँको घुम्न आयो भने चाहिँ तपाईँहरू माथि खिच्नु पाएन भने चाहिँ यहाँ खिच्दा हुन्छ है। मैले चाहिँ यो जग्गा चाहिँ मलाई याद छ र चाहिँ एकैचोटि तल लिएर आएको। आमा पनि आउनु हुँदैछ माथि, आमा चाहिँ एल्बिनलाई लुगा लगाइदिँदै रहेछ हो। अनि साह्रैभन्दा बेसी खुसी चाहिँ आज हाम्रो यहाँ मनिषा बहिनी छ।
ड्याब्डु पाऱ्यो भइरहेछ मलाई त आज त्यस्तै भइरहेछ। टाउको दुखेर होला क्या।
गीतले पनि हो कि बा यहाँ छोराहरू चिसो है।
आमा जाडो त
लो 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 बसौँ, लो लो फोटो खिचौँ। फोटो खिच्नु लागि लिएर आएको। फोटो चाहिँ खिचिसक्यौँ हामीले यहाँ होइन, पछाडि ब्याकग्राउन्ड यो बनाएर। अनि आमा चाहिँ यहाँ सेलरोटी किन्नु हुँदैछ। हल्का पानी पो छिटायो अरूभन्दा पनि, तिमीतर्फ त आइभयो, पानी पो छिटायो हौ।
आज पापा मोटो मोटो लुगा निकालेको थिएँ कि गरम हुन्छ भनेर,
गरम हुन्छ भनेर पातला लुगा बोकेको थियो उसले चाहिँ, के भयो अरे अन्त?
गरम हुन्छ भन्दै नलगाएको त जाडो भएर मऱ्यो नि हौ। चिसो भइरहेछ
मान्छेलाई कति जाडो भयो? ए
काकी जाडो भएर भुँडी दुखिसक्यो भन्दैछ।
आमा चाहिँ के गर्नु हुँदैछ हेरौँ है त, के किन्नु हुँदैछ। के किन्नु भएको आमा? आमा सेलको रोटी,
चाउरको रोटी कि
सेल रोटी किन्नु हुँदो रहेछ आमाले चाहिँ। अबिन के भयो अरे तिमीलाई?
प्लास्टिक प्याक निकालेर हुँदैन।
जाडो भयो अरे? अघि जाडो हुँदैन भन्दै थियो होइन? आमा रोड क्रस गर्ने एल्मिनलाई हेर्नुहोस् ल। ल गाइस देख्न सक्नुहुन्छ पछाडि है त कति दामी देखिरहेछ हो, सडक्कै हो। अस्ति फेसबुकमा चाहिँ कतिजनाले चाहिँ बित्थामा गएछु भन्ने कुराहरू गरिरहेको थियो नि त हो। तर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पछाडि भिड। म त बल्ल बल्ल गाडी राख्नु जग्गा पाएँ। त्यो बेकारको कुरा सुनेर चाहिँ नआउनु चाहिँ होइन है, आउनुहोस् होला है त, हेर्नु सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् है भिड, आमामा जम्मै छ। खास चाहिँ यहाँ हो है। I love तिमी। खै मेरो मान्छे कहाँ जानुभयो? सढेछ टिकट काटेर पनि आयो आमा। यहाँ चाहिँ ट्रेडिसनल ड्रेसको पैसा तिरेर फोटो खिच्दा चाहिँ हुन्छ। घुम्नु भएको, फोटो खिच्न लागि बस्नु भएको तपाईँहरू यहाँ पोस्ट दिनु लागि बसेको अरे गाइस। ल तिमीतर्फ आउनुहोस् है त घुम्नु। भर्खर अहिले चाहिँ चेरी फुल्नु थालेछ है, योपालि चाहिँ ढिलो फुलेछ। ल बस्नुहोस् तपाईँ सबैजना बस्नुहोस्। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता कुन हो गएको? कुन घुम्दैछ है अब यहाँ। कुद्यो कुद्यो कुद्यो, हेर्नुहोस् है त। ल यहाँ हाम्रो अर्को बुनु घुम्दैछ। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ बाबाको काखमा फोटो खिच्नु लागि जग्गा जग्गा खोज्दा खोज्दा भयो हामी चाहिँ हो। यहाँ जानुहोस् न, यहाँ यता चिया बगानमा आमाको टर्नै अब यहाँ फोटो खिच्ने चाहिँ भिड भएर चाहिँ उता छिरी जानुहोस् न। अझै अझै लु बेसी फोटो बेसी नै खिचाइ भयो, मेमोरी फुल हुनु आँट्यो।
खै आमा आउनु हुँदैछ?
लु निस्क्यौँ अब चाहिँ है, भन्छ मेमोरी फुल हुनु आँट्यो।
आमा आउनु हुँदैछ? एल्भिनलाई के भन्नु छैन?
अब चाहिँ हामी निस्केको। मजा आयो, मजा आयो।
दामी दामी। एल्भिनलाई सोध्नु त।
खोइ एल्भिन मजा आयो?
आमा हो हजुर।
ल अब पछाडि यता हेर्नुहोस् है त। ल भिड छ बेसी। अब चाहिँ निस्केको हामी। ल अब चाहिँ फोटो पनि खिचिसक्यौँ हामीले है। यहाँ पनि रोडको भिडमा चाहिँ यस्तो प्रकारले फोटो खिचेँ कि गाडी हेर्दै हेर्दै टर्न गर्दै खिचिसकेर चाहिँ अब चाहिँ हामी निस्केको। के भन्नु छ?
के पनि भन्नु छैन।
मलाई केही भन्नु छैन अरे हो।
घर जाँदा ओर्दा त उसलाई त साह्रो पार्ने त।
अनि बहिनी चाहिँ यहाँ आमासँग जाँदैछ। ल अब चाहिँ यहाँ तल I love तिमी लेखेकोबाट चाहिँ अब हामी निस्केको। अब कहाँ जानुपर्ने? कहाँ जानुपर्ने अब?
आएको खाजापूजा खानुपर्छ माथि गएर।
लु अब चाहिँ अघि बनाएको खाजाभुजा खानुपर्ने निस्के हामी चाहिँ।
हाम्रो जेठा दादालाई पनि भोक लाग्यो अरे।
गले हौ।
ल गाइस अब भने कहाँ गाडी राख्नुपर्ने खोजा हुँदैछ यहाँ।
बिउ चाहिँ अब यत्रो थाहा भएन।
मान्छेको भिड हेर्नुहोस् न। चाहिँ यहाँ बाटोमा रोकेर है टक्कै चट्टै सट्टै लाएर बसेकै। अब अलिकति घाम चाहिँ लागेन र बिसत भयो। मुनि यहाँ आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो पिकनिक भइरहेछ। यहाँ यहीँ चलिरहेको छ, यता माथि यता माथिको चलिरहेछ। हामी चाहिँ यहाँ बिचमा बस्यौँ त्यो हेर्दै। यहाँ मेरो छोरादेखि स्टार्ट गरेँ, यहाँ छोराले खान थाल्यो, छोरी पनि हो। बसाइ छ, मजा आउँदैछ, मजा आउँदैछ बहिनी।
मजा आउँदैछ।
आमाले सब गर्नु हुँदैछ। ओ एकदमै चिसो, एकदमै चिसो।
दाजुहरूले कुटाइ पर्छ नि।
लु हामी चाहिँ तातो चियादेखि सुरु गरेको छौँ हो। एल्बिन पनि चिया खाने अरे, एल्बिन लेडे हो, हो
नानी पानी खाँदैन तिमी? उसको पानीको बोतल नदिनु न यसलाई।
लेडे। जिस्काएको भाइलाई त्यसरी होला। बिजी छ बुनु यहाँ भाइ, यहाँ बिजी छ है।
उसको पानी खानु छोड्यो उसले बोतल भेटेर।
किसा राम्री देखेको हो।
गराउँदैछ। हाम्रो चाहिँ सक्यो टर्न हो, हामी चाहिँ खाइसक्यौँ टन्न भयो।
बहिनीहरू
अब हामी खाएपछि नानीहरूलाई पनि खुवाउनु पऱ्यो नि त। यो चाहिँ नानीहरूको पालो हो, जेडेन जनाया खाँदैछ अब चाहिँ। अनि अब खाइसकेर चाहिँ हामी निस्किने हो। बाजे के भन्नु छ? हाम्रो ग्रुपको बाजे हो, बाजे हो मेरो बाजे हो बाजे।
खायो भने भयो नि, त्यति खानुपर्छ नि त अहिले नानीहरू।
अनि हामी निस्किन्छौँ अब नानीहरूले खाइसकेर हो, पछाडि गइसक्यो, हामी मात्रै रहेछ।
नाचेर चाहिँ
नाचेर गयो गयो है, नाच्दै थियो, मजा आउँदै थियो हेर्नु, नाच्दै डान्स हेर्नु लाग्नु भएछ। ल हामी चाहिँ जेडेन जनाया हामी चाहिँ आइसक्यौँ है त तिमीतारको घुम्नु, यता चेरी हेर्नु आइसक्यौँ है। तपाईँहरू पनि आउनुहोस् है त।
ब्याग ल्याएर
हामी चाहिँ नानीहरूसँग पनि आइसक्यौँ घुम्नु, मजा गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ।
त्यो ब्याग ल्याएर
तपाईँहरू पनि आउनुहोस् है। अहिले चाहिँ एकदमै दामी भइरहेको छ है त, एकदमै यो गार्डनै सबै पिङ्क कलरको भइरहेछ। तपाईँ पनि हेरेर आएर फोटो खिच्नु आउनुहोस् होला है। हामी चाहिँ जेडेन जनायासँग आएको। म चाहिँ एउटा मान्छे चाहिँ सुती सुती खेल्दैछ है यहीँ, डाइपर खेल्दाखेरि चस्मा लाएर फेर्दैछ है खुसी भएर। अर्को चाहिँ यहाँ टाउको कनाउँदैछ, गरम भएछ बेसी तातो भएर। अर्को दादा पनि छ यहीँ टाउको कनाउने, आँखा घोच्छ है, ऊ गीत गाउँदैछ हालेलुया हालेलुया। जेठा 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 चस्मा ल ल जाउँ है बेबी, अब आमा जानु
नानी चस्मा हुँदैन, अब हिँड्नुपर्छ, मलाई ढिलो हुन्छ नि 4।
ल, अब हामी निस्किनुपर्छ। यस प्याकिङ भयो हो, अब भने हामी निस्केको। निकै चिसो बढ्यो, अब चाहिँ बस्नु सक्दैन रहेछ, चिसो बढ्यो।
अब चाहिँ गएको हामी
अब बुनु नानी खाँदैछ, यता अर्को पनि खाँदैछ।
खाँदैछ।
चिसो हेभी बढ्यो त, सबैजना निस्किसक्यो, अब हामी पनि निस्केको लाग्यौँ घरतर्फ। हामी चाहिँ घर आइपुग्यो हो, बुनु पनि सुतेरै ल्यायो पुरै, इभन भाइ पनि हो। अब चाहिँ है सुत्यो, हामी चाहिँ घर आइपुग्यौँ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला है त। Bye bye.